सदा चरणको वास मिलो ब्रजराजको मुरली धुनको, ब्रजराजको मुरली धुनको मन।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं। ॐ शान्तिः शान्तिः शान्तिः।
निराकार निरञ्जन परब्रह्म स्वरूप पूर्ण ब्रह्म विश्व ब्रह्माण्ड अधिनायक जगतका विधाता भगवान परमात्माको चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणाम। यस मूलयज्ञमा स्थापित विघ्नहर्ता गणपति देव 33 कोटी देवी देवताहरू, सरस्वती, महालक्ष्मी, महाकाली, सम्पूर्ण स्थानीय देवी देवताहरू, ग्रामका देवी देवता, राष्ट्रका देवी देवता, प्रत्येक प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा रहनुहुने भगवान परमात्मा, यस्तै सबै तिनै लोक 14 भुवनमा अधिष्ठात्री प्रत्येक प्राणी प्रत्येक जडमा जल, थल, वायु, पृथ्वी, आकाश ते सबै ठाउँमा विराजित भगवान परमात्मालाई कोटि कोटि प्रणाम छ। यस मूलयज्ञ समारोह समितिका अध्यक्षज्यू, जुन यस हाम्रो सभा समारोहका सभापतिज्यू, त्यस्तै लेकबेसी नगरपालिकाका प्रमुख मेयर साहब, आज यस गरिमामय सभाका प्रमुख अतिथि, प्रमुख आमन्त्रित व्यक्तित्व, त्यस्तै समाजसेवी, बुद्धिजीवी, शिक्षा प्रेमी र खेलकुद प्रेमी बालकृष्ण गड्डुको श्रीमती तेजकुमारी गुरुङ जो विशेष अतिथि, त्यस्तै यस मूल्यकी समारोह समितिका सम्पूर्ण पदाधिकारी महानुभावहरू, सम्पूर्ण आध्यात्मिक विज्ञान महासङ्घका सम्पूर्ण परिवारहरू, अध्याशक्ति भगवती जगत जननी स्वरूपा ममतामयी माता वृन्दहरू, करुणाका सागर पिता वृन्दहरू, बालकृष्ण स्वरूपा बालकहरू, सखा सखी भ्रातृ भगिन्या, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू, स्वयंसेवक भाइ बहिनीहरू, सुरक्षाकर्मीज्यू, पत्रकार बन्धुहरू, यस समाजका लब्ध प्रतिष्ठित मूर्धन्य दिग्गज विद्वान, विभिन्न राजनीतिक दलका महानुभावहरू, सबैमा मैले जानेका नजानेका, चिनेका नचिनेका सबैलाई व्यासासनको तर्फबाट उनको नमन टक्र्याउँदछु। स्वीकारी भक्सिएला। हरि ओम नारायण। जय होस्, जय होस्। हरि श्याम। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, हाम्रो गरिमामयी सभा समारोहका यस मूल्यकीय समारोह समितिका अध्यक्षज्यूलाई सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रमुख आमन्त्रित व्यक्तित्वको लागि लेकबेसी नगरपालिकाका नगर प्रमुख, विकास प्रेमी, धर्म प्रेमी, अत्यन्तै सरल व्यक्तित्व, त्यस्तै विशेष अतिथिको लागि समाजसेवी, बुद्धिजीवी, शिक्षा प्रेमी र खेलकुद प्रेमी बालकृष्ण गड्डुको श्रीमती श्री तेजकुमारी गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। आउँदै हुनुहुन्छ, जोरदार तालीले स्वागत सम्मान गरिबक्सिएला। उहाँबाट रु 1,55,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला। परिवारमा सुख शान्ति समृद्धि र वैभवताको कामना। जय होस्, मङ्गल होस्, कल्याण होस्। विशेष अतिथिको आसन ग्रहणमा विराजित भइबक्सिएला। समाजसेवी, शिक्षा प्रेमी एवं पूर्व जनकल्याण आधारभूत विद्यालयका अध्यक्ष श्री रघुनाथ खनालज्यूलाई गरिमामय आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। शिक्षा प्रेमी, समाजसेवी, व्यापारी श्री चन्द बहादुर सुनारज्यूलाई गरिमामय आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र सम्पूर्ण महानुभावहरूमा हामी एउटा के कुरा अनुरोध गर्छौँ भने आज दानकै विषयमा एउटा चेतनामूलक झाँकी पनि हामीले बनाएका छौँ र यहाँ दाताको सम्मान अनि झाँकी भजन कीर्तन गर्दा मैले दानको महत्त्वको विषयमा प्रकाश पार्ने समय अनुकूल मिलेको छैन, तैपनि भन्न त भनिराखेको छु। र दान यस्तो चिज हो, दान धेरै किसिमको हुन्छ। हजुरले रक्तदान गरेर जीवनदान पनि गर्न सक्नुहुन्छ कसैलाई, अभयदान पनि हुन्छ, विद्यादान पनि हुन्छ, कन्यादान पनि हुन्छ, भूमिदान पनि हुन्छ, तुलादान पनि हुन्छ।
दान भनेको त्याग। दान के को लागि भन्दा सुनारले सुन खारेर शुद्धिकरण गर्नुहुन्छ, लोहारले फलाम खारेर शुद्धिकरण गर्नुहुन्छ, कुमालेले माटोलाई मुछेर त्यसलाई राम्रोसँग खाँदेर अनि माटोलाई शुद्धि बनाएर गाग्रो साग्रो बनाउनुहुन्छ। हाम्रो घरमा लक्ष्मी तीन प्रकारका हुन्छन्। एउटा लक्ष्मी सात्विकी लक्ष्मी, एउटा लक्ष्मी राजसी लक्ष्मी, एउटा लक्ष्मी तामसी लक्ष्मी। जसका घरमा तामसी लक्ष्मी छ त्यो घरमा धनकै कारणले काटाकाट भएर मृत्यु हुन्छ, मारामार चल्छ, दाजुभाइमै हानाहान काटाकाट चल्न थाल्छ, लडामाथि पुरै रगतको खोलो बगाइदिन्छ। तामसी धन सम्पत्ति तपाईँको घरभित्र भित्रियो भने। राजसी धन सम्पत्तिले दाजुभाइमा बोल बन्दै, सबै बोलचालै बन्द, श्राद्ध अर्धनी बाउका घर के अरे बाउको श्राद्ध गरे भाइका अलगै दाइका अलगै हुन्छ। जब राजसी सम्पत्ति तपाईँको घरमा भित्रियो भने सबै कलह मात्रै के, दिनदिनै झगडा, श्रीमान श्रीमती भेटे नि कुकुर बिराला जस्तो, सासू बुहारी पनि झगडा, आमा छोरा पनि झगडा, सबै झगडै झगडा, नरामाथि कलहको बिउ हुन्छ राजसी सम्पत्ति। सात्विकी सम्पत्ति थोरै किन नहोस्, त्यो सम्पत्तिले खरिद गरेर ल्याएको अन्न, त्यो सम्पत्ति घरभित्र बस्न साथ सबैको मन ठन्डा हुन थालिहाल्छ। फेरि शीतल हुन्छ, मृदुभाषी, सरल तरिकाले आनन्दले बोल्ने, चर्को नबोल्ने। कस्तो बानी हुन्छ कसैको भने हल्ला गरेर त्यो बसी खप्नै हुँदैन। घर यसो कोही बोल्यो भने पनि ए गाउँभरिकाले सुन्ने हेरेर बोल्न थाल्छ, कहिल्यै चर्को बोल्न हुँदैन। कान दुईटा मुख एउटा छ, धेरै सुन्ने थोरै बोल्ने, सुस्तरी बोल्ने, जोसँग बोलेको हो उसैले सुने हुन्छ, अर्कोले सुन्न पर्दैन। र घर परिवारमा एकले अर्कालाई प्रेमको दृष्टिबाट हेर्नुहोस्, सम्मानको दृष्टिबाट हेर्नुहोस्। र सम्पत्ति शुद्धिकरण गर्नको लागि दान बराबरको शुद्धिकरणको अरू कुनै उपाय छैन। ब्राह्मण शुद्ध गर्नको लागि वेदको अध्ययन गर्नुपर्छ। त्यस्तै सुनारले सुन सम्बन्धीको तालिम नगरिकन सुनार शुद्ध हुँदैन। ड्राइभरले गाडी चलाउन सम्बन्धी राम्रो ज्ञान भएन, लाइसेन्स नआइन्जेलसम्म ड्राइभर शुद्धि हुँदैन। पाइलटले पाइलट सम्बन्धीको काम नजानिकन पाइलट शुद्ध हुँदैन। डाक्टरले डाक्टरी काम सम्बन्धीको राम्रोसँग ज्ञान जानेन भने पेटभित्रै चक्कु छोडिदिन्छ, कहिले त्यहीभित्र तार छोड्दै आउँछ। त्यसले गर्दा डाक्टर शुद्धिकरण हुनको लागि पनि अध्ययन चाहिन्छ। तर सम्पत्ति यस्तो चिज हो, सम्पत्ति शुद्धिकरण गर्नको लागि दान बराबर अरू कुनै उपाय नै छैन। अनि जसले राजसी तामसी खालको सम्पत्ति खाएको छ, राजसी खालको तामसी खालको सम्पत्ति घरमा भित्र्याएको छ, त्यो मान्छेलाई दान दिनै मन लाग्दैन। दानका कुरा गरेपछि ज्वरो आइहाल्छ। दान दिन मन नलाग्ने, कथामा जान मन नलाग्ने, भगवानको मन्दिरमा जान मन नलाग्ने, दारू पानी जति पनि खान मन लाग्ने, अनि मांस सेवन गर्न मन लाग्ने, जुवा तास चाहिँ खेल्न मन लाग्ने। तर यो दानका कुरा गर्यो भने, भगवानका कुरा गर्यो भने रिस उठिहाल्छ। त्यस्तो हुन्छ तामसी आहार विहार, तामसी सम्पत्ति जसको घरमा छ त्यसमा। अब तामसी भनेको के हो त भन्दा विज्ञानको हिसाबले इलेक्ट्रोन हो। जब इलेक्ट्रोनको हाबी हुन्छ उसले नेगेटिभ कुरा मात्रै सोध्छ, सकारात्मक सोचै हुँदैन, पोजिटिभ थिङ्क हुँदै हुँदैन, खालि नेगेटिभ मात्रै, नकारात्मक कुराहरू मात्रै सोध्छ। यो दानलाई दिएर धर्म हुन्छ भन्ने कुरातिर म जान्न क्या।
दान के को लागि? पहिलो कुरा आफ्नो सम्पत्ति शुद्धिकरणको लागि, दोस्रो कुरा त्यागको लागि। जति त्याग गर्नुहुन्छ त्यति तपाईँको, जति त्याग गर्नुहुन्छ त्यति तपाईमा शुद्ध भावनाको विकास हुन्छ। रगतमा हजारौं सेल्सहरू उत्ति बेलै सृष्टि हुन्छन् र सेकेन्ड सेकेन्डमै सेल्सहरू नाश हुन्छ। जो रगतमा चाहिँ विभिन्न खालका सेल्सहरू विकास पनि हुन्छन् र नाश पनि भइराख्छन्। तपाईँ एकचोटि मुस्कुराएर हाँस्दाखेरिमा हजारौं पोजिटिभ सेल्सको विकास हुन्छ। अनि एकैचोटि तपाईँ रिसाउनु मात्रै भयो भने पोजिटिभ सेल्सको नाश हुन्छ, नेगेटिभ सेल्सको विकास हुन्छ फेरि। त्यसले गर्दा शरीरमा शुद्धिकरण, परिवारमा शुद्धिकरण अनि सम्पत्तिमा शुद्धिकरणको लागि सबैभन्दा ठुलो कुरा दान नै हो। जब तपाईमा त्यागको भावना आउँछ, तपाईले ख्याल गर्नु भएको छ कि छैन, एउटा लोकल कुखुरोलाई हेर्नुहोस्, त्यसले कति त्याग छ। बरु अहिलेका आमाहरूमा त्यो देखिँदैन। अहिलेका आमाहरू आफ्नो बच्चालाई रुवाइदिन्छन्, सिरियल हेरेर बस्छन्, बच्चालाई रुवाइदिन्छन्, मोबाइल हेरेर बस्छन्, बच्चालाई रुवाइदिन्छन्, आफू डुल्न जान्छन्, घुम्न जान्छन्, शिशु स्याहारमा लगेर छोडिदिन्छन्, फन पार्कमा लगेर छोडिदिन्छन्, तर बच्चाको ख्याल गर्दैनन्। एउटा कुखुराको माउलाई हेर्नुहोस्, तपाईँले दिएको खानेकुरा त्यो चल्लालाई नखुवाइकन आफूले खाँदैन। लोकल कुखुराको, यो अहिलेको ब्रोइलर कोइलरको कुरा होइन, यो ब्रोइलर कोइलर क्रस गरेर बनायो, कुखुराको गुण तिनीहरूमा हुँदैन। लोकल कुखुरामा धेरै गुण हुन्थ्यो, धेरै धर्म हुन्थ्यो। लोकल कुखुराको भाले बिहान 4 बजेपछि ठ्याक्कै बाज्थ्यो। भाले बासे पछाडि अब प्रहर भयो, ब्रह्ममुहूर्त अमृत बेला भयो भन्ने कुरा जानकारी हुन्थ्यो। अहिलेको कोइलर 12 बजी पनि बाज्दैन, 10 बजी पनि बाज्दैन। यो धर्म हुँदैन यसमा। त्यसले गर्दा यसमा धेरै कुराहरू महत्त्व छ। पहिला अतिथि आसन ग्रहणको लागि समाजसेवी, शिक्षाप्रेमी, बुद्धिजीवी स्वर्गीय द्रोणप्रसाद पाण्डे धर्मपत्नी भगवती पाण्डेलाई गरिमामय आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। जहाँ कहीँ पनि हुनुहुन्छ जोरदार तालीको स्वागत सम्मान उहाँलाई र यहाँसम्म ल्याइदिनको लागि अनुरोध गर्नुहोला। समाजसेवी, शिक्षाप्रेमी एवं बुद्धिजीवी श्री गोविन्द रजालीज्यूलाई गरिमामय आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। जय होस्, मङ्गल होस्। र अब भने यो सबै हो, यो व्रत होइन। ल, समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, एकैछिन धैर्य भएर सबैले ध्यानपूर्वक सुन्नुहोला। अहिलेसम्म हामीलाई दान दिने दाताहरू को कसले दिनुभएछ त? हजुरका छरछिमेकीले दिनुभयो कि भएन? हजुरको नाम आयो कि आएन? सबैले सुनिबक्सेला। म नाम वाचन गर्छु। श्याम हरिओम। भगवानले कसैलाई धनी बनाइदिने, कसैलाई गरिब बनाइदिने, भगवानलाई घुस खुवाएर घुस खाने, भगवानलाई कसैले भनसुन लगाएर आफ्नो मान्छे लगाएर ल न हजुर यसलाई धनी बनाइदिनु पर्यो भनेर हुने, अथवा डाक्टर भयो भन्दैमा बिरामी नै नहुने, त्यस्तो हुँदैन। वैद्यकी छोरी गलगाँड ज्योतिषकी छोरी राण भन्ने उखान छ। वैद्य भएर पनि छोरीको गलगाँड आएको छ, ज्योतिष भएर पनि छोरी राणी भएकी छ, ज्वाइँ बितिसक्यो। ज्योतिषले त ग्रह दशा हेरेर ट्याक्क मिलाएर दिनुपर्ने नि। यो हो के त भन्दाखेरिमा आफूले गरेको कर्म अर्काले भोग्दैन कि। हजुरलाई पिसाब लागेको छ, अर्कालाई फेरेर आइज भनेर हुन्छ? मलाई झ्याउ लाग्यो, मलाई जान आज अल्छी लागेको छ, जान जा गएर पिसाब फेरेर आइज भनेर त्यसो हुँदैन। तपाईँलाई लागेको पिसाब तपाईँ आफैले फेर्नुपर्छ। मैले गरेको पाप मैले आफैले भोग्नुपर्छ, तपाईँहरूले भोगेर हुँदैन। त्यसले गर्दा अरू सबैलाई ढाँट्न सकिन्छ, अरू सबैसँग लुक्न सकिन्छ, तर आफूले आफैलाई ढाँट्न कहिल्यै सकिँदैन। आफूले गरेको कर्म त सबै आफूलाई थाहा छ। अनि धनी हुने, गरिब हुने, रोगी हुने, निरोगी हुने, राम्रो हुने, नराम्रो हुने, यो सबै तपाईँको आफ्नै कर्मले हो, अर्काले हो। तपाईँलाई सुगर लाग्ने तपाईँले गर्दा हो, अर्काले गर्दा होइन। तपाईँको प्रेसर हाई हुने तपाईँ कारणले हो, अर्काको कारणले होइन। के के कुरा खाने, के के कुरा नखाने, कति बेला सुत्ने, कति बेला उठ्ने, के के काम कति बेला गर्ने, यसको नियम छ नि त। त्यो नियमलाई छोडे पछाडि जब ड्राइभरले गाडी चलाउने बेलामा नियम छोड्यो भने गाडी गएर हम्फाल्छ, त्रिशुलीतिर, कर्णालीतिर, भेरीतिर हम्फाल्छ। सावधानी हटी तो दुर्घटना घटी। अनि हाम्रो शरीरमा पनि त्यही हो क्या, सावधानी भएन भने यहाँ विभिन्न खालका अङ्गका विभागहरू छन्, अनि त्यहाँ तिनीहरू रोगी भइहाल्छन्। शरीरमा पोजिटिभ र नेगेटिभ, एउटा हाम्रो शरीरको पक्षमा लड्ने कीटाणु छन् त अर्को विपक्षमा लड्ने कीटाणु छन्। अनि हाम्रो पक्षकाले हारे, विपक्षकाले जिते भने हामीलाई रोग लाग्छ। अनि विपक्षलाई कमजोरी बनाएर पक्षलाई बलियो बनाउने भनेको तपाईँको आहार विहार शुद्ध हुन पर्यो, तपाईँको बसाई खोवाई लवाई हिँडाई डुलाई काम गराई सबै कुरा सात्विकी हुन पर्यो। अनि धनी बन्ने भन्ने कुरा अमेरिकाले सम्पत्ति धेरै कमायो भनेर हामीले रिसाएर हुन्छ, चाइना विकास हो, भारत विकास हो भनेर हामीले रिसाएर हुन्छ, हामी चाहिँ हात बाँधेर बस्ने अर्काले विकास गर्यो भनेर रिसाएर हुन्छ। हामी अल्छी, हामी अशिष्ट, हामीको खानपिन आहार विहार केही पनि छैन हामीसँग लगनशीलता, त्यसले गर्दा हामी पछाडि छौँ। उनीहरू लगनशीलतामा छन्, उनीहरू अगाडि छन्। समस्या कुरो के भयो भन्नुहुन्छ भने प्रसङ्गले गर्दा सबैले जान्न पर्ने कुरा पनि हुन्छ। म 2 महिना अगाडि फ्रान्सको पेरिसमा गएको थिएँ। फ्रान्सको पेरिसमा जाँदाखेरि हामी नेपालीहरूलाई त भात नखाइ नहुने, जहाँ गयो त्यही पाउरोटी मात्रै छ, अरू केही छँदै छैन खानेकुरो, पाउरोटी मात्रै छ, अरू केही खानै पाइँदैन। अरू मांसाहारी चिज जति पनि छन् पाउरोटी छ, चामल छँदै छैन, भातै खान पाइन्न, रोटी पनि छैन। अनि के खान्छन् त यहाँकाले? खेतमा हेऱ्यो, बारीमा हेऱ्यो, सबै फापर लगाछन्, मकै लगाछन्, तर धान रोपेको छैन, देखिँदैन। खोरिया फाडे जस्ता डोजर लगाएको छ, खेतीपाती लगाएको छ, तर धान छैन, भात छैन। हामी भातै मात्रै भन्ने हामीलाई चासो छ। पछि इन्डियनले एउटा मन्दिरको नजिकै बनाएको रहेछ, त्यहाँ गएर हामीले भोजन त लियौँ। पछि त्यहाँकालाई राम्रोसँग बुझेको त के गर्दा रहेछन् भने हाम्रो यहाँ बच्चाहरूले खाने जस्तो क्याडबरी जस्तो चक्लेट, त्यो पिस पिस हुँदो रहेछ, लगभग $20 $10 हेरी हेरी हुँदो रहेछ। त्यो चक्लेट आधा चक्लेट खाएपछि दिनभरिलाई पुग्यो। भात खाँदाखेरिमा एक थाल भात खाँदा कति क्यालोरी प्राप्त हुने हो त्योभन्दा बढी चक्लेटबाट प्राप्ति हुँदो रहेछ। उनीहरूले धेरै चिज नखाइकन थोरै चिजबाट धेरै भिटामिन लिएर बस्दा रहेछ। हामीलाई भातै खाए पुग्यो, भात खान नपाए हुँदै हुन्न, भोकै मेटिन्न। भने हामीलाई खानेकुराहरू पनि कसरी मिलाएर खाने हो भन्ने थाहा छैन। पहिला पहिला गाईको मांस अत्यन्त खाने त्यहाँका गोराहरू, अहिले गाईको मांसबाट बिरामी लाग्छ, रोग लाग्छ भन्ने कुरा पत्ता लगाए पछाडि अहिले स्विजरल्यान्डको मेन स्पेसल उत्पादन, स्पेसल प्रोडक्ट भनेको गाईको दुधबाट बनेका मिठाईहरू अनि गाईको दुधबाट बनेका परिकार। उनीहरूले मांस खान छोड्दै दुधलाई विकास गर्न थाले। स्विजरल्यान्डमा जो कोही पनि जानुभएको छ भने देख्नुभयो होला, त्यहाँ गाईलाई अत्यन्त ठुलो सम्मान गरेर गाईको घाँटीमा दाम नै लगाइन्न, गाईलाई फ्री छोडिन्छ। शरीरमा सेन्सर फिटिङ गरेको छ, कति बेला दुनी हो त्यो दुनी बेलामा ऊ आफै गोठमा आइपुग्छ, अरू बेला चर्न जान्छ। उनीहरूले कस्तो खालको घाँस खाने हो त्यो खालको घाँस सबै व्यवस्था गरिदिएको छ। उनीहरूले जानेर बनाए या नजानेर बनाए तर गोकुल जस्तै बनाएका छन्। भगवान कृष्णको गोकुल धाम जस्तै स्विजरल्यान्डमा गाई नै गाई, जता गयो त्यतै गाई। धेरै सम्मान छ उनीहरूलाई। मांस खान अहिले रोकावट गरिसकेका छ आस्ते आस्ते। त्यसले गर्दा हामी सिस्टममा छैनौँ। हामीलाई अरूको विरोध गर्ने, अरूको निन्दा गर्ने, अरूको कुरा काट्ने, नकारात्मक कुराहरू मात्रै सोचमा आउने, एकले अर्कालाई विरोध गर्ने, निन्दा गर्ने, यो सबै भनेको राजसी विचार हो, राजसी आहार विहार हो। त्यसले गर्दाखेरि हामीले आहार विहारलाई शुद्धिकरण गर्न आवश्यकता छ। तपाईँ रोगी भइसके पछाडि, तपाईँलाई सुगर लगाइसके पछाडि त्यो इन्सुलिन हो कि के भन्ने त्यो सुई अर्काले लगाइदिएर हुन्न, तपाईँ आफैले लाउनुपर्छ। तपाईँ बिरामी हुँदाखेरि अर्काले दबाई खाइदिएर हुन्न, तपाईँ आफैले खानुपर्छ। त्यसले गर्दा पहिलो सुख तपाईँ निरोगी हुनुहोस्, अनि त्यस पछाडि शुद्ध भावना आउँछ, शुद्ध विचार आउँछ। र यहाँ प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि यस्तो महाअभियान लिएर यहाँ यज्ञ आयोजना गर्नुभएको छ। दातालाई सम्मान गर्ने हरेक कुराहरू गर्दाखेरिमा सबै भागवत पढेर यहाँहरूसँग कथा श्रवण गराउने त्यो अवसर त पुरै मिल्ला नमिल्ला, मिलेको छैन। तथापि भागवतको भजन कीर्तन भएको छ, संक्षिप्तमा थोरै थोरै कथा यहाँहरूलाई सुनाइएको छ। यहाँहरू पनि अत्यन्त सरल स्वभावबाट आउनु भएको छ। जसले जेसुकै भने पनि लेखफर्साको बासिन्दाहरूमा अत्यन्तै सोझोपन छ। जहाँ सोझोपन हुन्छ त्यहाँ भगवानको वास हुन्छ। अब हजुरहरूले मेहनती भएर एउटा सामूहिक हिसाबबाट टिमवर्क, सामूहिक कार्यहरू अगाडि बढाउनु भयो भने लेखफर्सा विकास हुनमा धेरै बेर लाग्दैन। यो ठुलो सहर बस्न सक्ने भौगोलिक बनावटले बनेको परिकल्पना जस्तो छ। यहाँ जनतालाई नै सैनिक तालिम दिँदो रहेछ। त्यस्तै जस्तो यहाँ सबैजना विज्ञ हुनुहोस् त, शास्त्रको ज्ञाता हुनुहोस् त, त्यसले ठुलो छाप पर्छ। आउनुहोस् अब गणेश वन्दना गरौँ। गणेशको किन पूजा गरिन्छ, कुनै कुनै कार्यक्रम गर्नुभन्दा पहिला गणेशको किन आराधना गरिन्छ भन्ने विषयमा गणेशका पत्नीको नाम रिद्धि र सिद्धि। ती रिद्धि र सिद्धि, रिद्धि भनेको बुद्धिलाई भन्छ क्या, सिद्धि भनेको कुनै पनि कामलाई पारवार गरेर सम्पन्न गर्नको लागि, जस्तो घर सम्पन्न भइसके पछाडि नगरपालिकाले सम्पन्न प्रमाणपत्र एउटा कागज दिन्छ, त्यो सम्पन्न प्रमाणपत्र लिनको लागि गणेशलाई पूजा गर्नुपर्छ। हे भगवान, मैले यो काम सुरु गर्दैछु, यसको सम्पन्न गर्ने मलाई क्षमता देऊ, भोलि सम्पन्न भइसके पछाडि यसको सम्पन्न प्रमाणपत्र दिनु है भनेर सिद्धिलाई पूजा गर्ने। रिद्धि भनेको बुद्धि भएन, यी बुद्धि नभइकन त कुनै काम हुँदै हुँदैन। त्यो बुद्धि र सिद्धि यिनैको गणेशका पत्नी भएको हुनाले गणेशलाई पूजा गरिन्छ। तिनै रिद्धि र शुद्धिबाट फेरि शुभ र लाभ, बुद्धि भए पछाडि शुभ के अरे शुभ हुन्छ, शुभ काम गरिन्छ बल्ल। बुद्धि भएन भने शुभ काम हुँदैन। बुद्धिबाट शुभ जन्मिए। अनि तपाईँको अर्को छ सिद्धि, सिद्धि भए पछाडि बल्ल लाभ हुन्छ। त्यसले गर्दाखेरिमा गणेशको पूजा आराधना के को लागि गर्ने त भन्दा चाहे डाक्टर होस्, चाहे ड्राइभर होस्, चाहे पाइलट होस्, चाहे वैज्ञानिक होस्, चाहे खेत जोत्न लागेको हली होस्, गणेशलाई नसम्झिकन कुनै पनि काम सुरु गर्न हुँदैन। गणेशलाई सम्झेर रिद्धि र सिद्धिलाई पूजा गरेर शुभ र लाभ प्राप्ति गर्नको लागि गणेश वन्दना गर्नुपर्छ। चाहे विद्यार्थीले किताबमा पढ्ने बेलामा होस्, चाहे परीक्षा दिने बेलामा होस्, चाहे जतिसुकै बेला होस्, मन्त्र शब्द केही पनि जानेन, श्री गणेशाय नमः भनेर जानिन्छ नि त। गङ्गणपतये नमः भनिदिए नि हुन्छ। गणेशको नाम सम्झिनुहोस्, यसमा ठुलो शक्ति छ। संस्कृतको एउटा मात्रै शब्द तपाईँले उच्चारण गर्दाखेरिमा मस्तिष्कमा, ब्रेनमा पावर बढ्छ, ब्रेन पावर बढ्छ, स्मरण शक्ति बढ्छ।
त्यसले गर्दा संस्कृतका यस्ता शब्द छन् हाम्रो शरीरका सबै रक्त कोशिकाहरूलाई, इन्द्रियहरूलाई एक्टिभ गराउन सक्ने त्यस्तो खालको शब्द छ। तिनलाई हामीले उच्चारण गर्दाखेरिमा ती खालको एक्सर्साइज हुन्छ। हाम्रो शरीरमा कति इन्द्रियहरू अहिलेसम्म हामीले उपयोगमै ल्याएको छैनौँ। कसरी त भन्दा हामीले पढाइ पनि छैन, खानपिन पनि छैन, व्यायाम पनि छैन, योगा पनि छैन, साधना पनि छैन, केही पनि छैन। ढम्म 9 बजीसम्म सुत्यो, बिहानमा खायो, जुठा भाँडा मिल्काइदियो, मोबाइल सोबाइल हेऱ्यो, अनि त्यहाँबाट टिभी सिभी हेर्ने भए हेऱ्यो, हेर्दा हेर्दै निदाएर रातभरि टिभी बजेरी बजोस्। त्यस्तै बस्दा रोगी भइन्छ क्या। रोग आउने भनेको अल्छी गरेपछि रोग लाग्छ। पाप लाग्ने भनेको लोभ गऱ्यो भने पाप लाग्छ। पापको बाउ लोभ, रोगको बाउ अल्छी। जसले अल्छी गर्दै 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 अब खाना मात्रै ध्यान दिने अथवा चाहिँ हामीले आहार विहारलाई सन्तुलन नगर्ने बित्तिकै रोगको सुरुवात हुन्छ। जय बोलो विघ्नहर्ता गणेश भगवानको।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। अब तिमी पार्वती बाबा महादेव, बाबा महादेव। अब तिमी पार्वती बाबा महादेव, बाबा महादेव। भक्तको दुःख हर्ने गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। जय हो। पान चढो फुल चढो दुबो चढो मेवा, दुबो चढो मेवा। पान चढो फुल चढो दुबो चढो मेवा, दुबो चढो मेवा। एक मनको लड्डु चढो भक्त करे सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। जय गणेश भक्त जन का प्यारा, हो भक्त जन का प्यारा। जय गणेश जय गणेश भक्त जन का प्यारा, हो भक्त जन का प्यारा। सर्प चौधान गर्दो सिद्धि देव सारा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
बोलो श्री सिद्धिविनायक भगवान को
जय। बोलो श्री कृष्णचन्द्र भगवान को।